यस्तो खालको बोटिङ आइसकेको छ दर्शकवृन्दहरू, हेर्दै गर्नुहोला। एकदमै राम्रो छ, यहाँ रमाइलो छ। हामी यो तररा तालतलैया भन्ने ठाउँमा छौँ। तपाईँहरूले हेर्दै हुनुहुन्छ, हेर्नुहोस् बोटिङ।
क्या लङ।
अहिले एकछिनमा हाम्रो पालि आउँछ, यसपछि तपाईँहरूलाई यो पनि देखाउँछौँ होइन। हेर्दै गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, हाम्रो भिडियोमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। नेपालमा पनि यस्तो प्रविधि आइसकेको छ, प्रविधिको विकास भएको छ, एकदमै रमाइलो छ यो। हेर्नुहोस् दर्शकहरू, तपाईँहरूलाई हामी अब
यहाँ त पानी उछ्लिरहेको छ, हेर।
त्यहाँ गइसके पछाडिको पनि हामी देखाउँछौँ।
यहाँ छ उठाएको छ पानी।
हाम्रो पालि छ, यसपछि हामी वेटिङमा छौँ।
यहाँ
उहाँ हुनुहुन्छ, हजुरको शुभ नाम भनिदिनु त।
हाई,
अमेरिका पोखरेल हुनुहुन्छ, यहाँ हुनुहुन्छ। तपाईँको नाम के है?
आइसा खतिवडा।
आइसा खतिवडा। तपाईँ?
अर्पणा पोखरेल।
तपाईँ?
म दारे।
अश्विन पोखरेल। ल ठिक छ। हामी चाहिँ अहिले बोटिङ गर्नलाई हामी आएको छौँ होइन।
मेरो नाम हो निराधन भण्डारी। दादालाई देखाइनु न, यो दादा।
तपाईँहरू हेर्दै हुनुहुन्छ, हाम्रो भिडियोमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला।
गाउँछु।
हजुर हाम्रो पालो यसपछि अब आइहाल्यौँ।
होइन चोर यहाँ त अब खाली भयो त। यता होइन, पछाडि पछाडि हेर्नु न।
एकदम रमाइलो छ, नयाँ खालको आएको छ पानी जहाज भन्दा पनि हुन्छ।
विष्णु मामा।
अब हाम्रो पालो आएको छ दर्शकवृन्दहरू। अब हामी यहाँ उहाँहरू उत्रिसकेपछि
म नि आउँदिनँ।
कस्तो हुँदो रहेछ? रमाइलो भाइ, कस्तो लाग्यो? रमाइलो भयो? एकदम सुपर सुपर छ। ल ठिक छ, अब हामी पनि जाँदैछौँ दर्शकवृन्दहरू, तपाईँहरू पनि हेर्दै गर्नुहोला। हाम्रो दाइ हुनुहुन्छ है, उहाँ चाहिँ हाम्रो यहाँको चालक भन्दा पनि हुन्छ होइन। अब हामी यहाँ जाँदैछौँ दर्शकवृन्दहरू, तपाईँहरू हेर्नुहोला। हाम्रो मलाई खोइ त,
यहाँ बस्नु।
ए म त्यहाँ बस्छु न अगाडि, म यो बनाउँछु क्या, हामी भिडियो भइरहेछ। अब हामी हिँडिसकेको छ दर्शकवृन्दहरू, चढिसक्यो यी। हामी यहाँ छौँ, सर जाँदैछौँ, कुदाइराख्नु भएको छ उहाँले।
थाहा पाइँदैन रहेछ के हो?
यस्तो रमाइलो भइरहेछ दर्शकवृन्दहरू, तपाईँहरू पनि आउनु होला तालतलैया। तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। उहाँ कुदाइराख्नु भएको छ, हाम्रो सर हुनुहुन्छ। सरको शुभ नाम? ठिक छ, केही हुँदैन। कस्तो हुँदैछ?
दामी दामी।
यस्तो दामी कुदाइराख्नु भएको छ उहाँले, एकदमै रमाइलो भइरहेछ। रमाइलो हुँदाहुँदै हामी चाहिँ अन्त्यमा आइसकेका छौँ भिडियोको है।
तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोमा लाइक गर्नुहोला, कमेन्ट पनि गरिदिनु होला। तालतलैया तपाईँहरू सबैजना आउनुहोला जतिले हेर्दै हुनुहुन्छ।
लाइक अहिले लाइक गरिदिएको।
अहिले लाइक गर्नुभयो उहाँले चाहिँ होइन। एकदमै रमाइलो छ दर्शकवृन्दहरू, हेर्न सक्नुहुन्छ। हामी तालतलैयामा छौँ, तरारादेखि थोरै नजिकै हो यो, इटरी नै हो। एकदमै रमाइलो छ, मान्छेहरू धेरै आउने रमाइलो गर्ने गरिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै अब सुरु भएको छ, एकदम स्टार्ट भयो, अब सरर लानुहुन्छ उहाँले। तपाईँहरूले अघि देखिसक्नु भएको छ बोटिङ गर्दाखेरि कस्तो हुन्छ भन्ने कुरो तपाईँहरूलाई मैले अघि पनि देखाइसकेको छु। र अब यहाँ चाहिँ हाम्रो सर हुनुहुन्छ, यहाँ सबै थोक हेर्ने यहाँको को हुनुहुन्छ उहाँको परिचय उहाँबाटै गरौँ होइन। सर स्वागत छ तपाईँलाई, नमस्कार।
नमस्कार, म लोचन पौडेल, यहाँ तालतलैया विकास तथा संरक्षण समितिको सञ्चालक समिति सदस्य र सञ्चार संयोजक पनि हो।
हजुर, सञ्चार संयोजक हुनुहुन्छ। अनि कस्तो छ एकदमै, कति भयो अहिले यहाँ तालतलैयामा यसरी चाहिँ जे होस् पर्यटकहरू आउने होइन, यस्तो आन्तरिकै भए पनि पर्यटक नै हुनुहुन्छ, घुम्न आउने जति मान्छेहरू आउने घुम्ने रमाइलो गर्ने यसरी अब नाउमा खेल्ने हरेक छ नि त।
हजुर,
कति भयो यो खुलेको चाहिँ, कति भयो यसरीको व्यावसायिक रूपमै गर्न थाल्नु भएको छ?
लगभग यो लगभग 55 सालदेखिको अवधारणा हो।
हजुर
त्यतिखेर इटरी नगरपालिकाका तत्कालीन मेयर सर्वोदय सामा, त्यसै गरी उपमेयर रेवती रमण भण्डारी लगायतको यो एउटा भिजनबाट यो तालतलैयाको परिकल्पना भएको थियो र त्यहीँबाट यो विकास प्रारम्भ भएको छ।
हजुर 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 हजुर
र हालसम्म आइपुग्दाखेरि खास गरी यो तिहार पछाडि यो वनभोजका लागि विभिन्न ठाउँबाट नेपालका सुदूरपश्चिमदेखि लिएर होइन सुदूर पूर्वसम्मका चाहिँ आन्तरिक र नेपालभन्दा बाहिर पनि तपाईँको भारतको दार्जिलिङ, सिक्किम, त्यसै गरी अन्यत्र ठाउँबाट पनि यहाँ वनभोज खान आउने र अरू बेलै पनि खास गरी यो मूर्तिकला जहाँ हामीले 18 दिनसम्म देशभित्रका र देश बाहिरका कलाकारहरूसहितको यो 18 दिने कार्यशाला सम्पन्न भएको छ र ती अलौकिक मूर्तिहरू हेर्नका लागि र प्राकृतिक एउटा गन्तव्य, पर्यटकीय गन्तव्य यो हेर्नका लागि आन्तरिक र बाहिर पर्यटकहरू दिन प्रतिदिन यहाँ आउने क्रम जारी रहेको छ।
हजुर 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 हजुर।
र अझै पनि प्राकृतिक हिसाबले अन्त कृत्रिमता बढी पाइन्छ, तर यो तालतलैया विशेष त प्राकृतिक हिसाबले।
यहाँ प्राकृतिक हो, नामै पनि तालतलैया भनेको सुरुमै ताल भएरै तालतलैया भयो होइन।
हजुर हजुर
त्यो भएर एकदमै खुसी लाग्यो हजुरसँग कुराकानी भयो।
हजुर
दिनमा कतिजना मान्छे जस्तो काउन्ट गर्दा गन्दाखेरि कतिजना चाहिँ जस्तो आउनुहुन्छ? तपाईँहरूले त अब सबै थोक डाटा राख्नुभएको हुन्छ नि त होइन।
हजुर।
दिनमा कतिजना जस्तो आउनुहुन्छ कि कस्तो समूहले कस्तो के छ?
ठ्याक्कै डाटा अब आजको डाटा त हामी भन्न सक्दैनौँ, तर गत हप्ता मात्रै यो तालतलैयामा शनिबारको दिन लगभग 10,000को हाराहारीको सङ्ख्याले यो तालतलैयालाई भ्रमण गरेको पाइन्छ र आज पनि त्यो सङ्ख्या करिब नजिक नजिक रहेको छ।
हजुर हजुर
अब अर्को पुस महिना चाहिँ विशेष महिना मानिन्छ, पुस र माघ वनभोजका लागि, र अन्य दिन पनि नजिकका तपाईँको यो हामीसँग चिल्ड्रेन पार्क छ, त्यो चिल्ड्रेन पार्कमा मनोरञ्जन गर्नका लागि बालबालिकाहरू आउने गर्छन्।
हजुर
सानो हाम्रो पशु उद्धार केन्द्र छ, त्यो हेर्न पनि चाहिँ तपाईँको बालबालिकाहरू आउँछन्।
हजुर हजुर। अनि हजुरलाई मैले बिचमै कुरा काटेँ होइन, यहाँनिर कस्तो आम्दानीको हिसाबले जे भए पनि व्यावसायिक रूपमै अहिले लागि पर्नु भएको छ, हामीले देखिरहेछौँ होइन।
हजुर हजुर हजुर।
आम्दानीको हिसाबले कस्तो के छ, यहाँको कति कमाइ हुन्छ अथवा कस्तो के छ, त्यसको बारेमा के भनिदिनु न।
हामी अहिले लगभग लगभग यो 4-5 महिना भयो यो मोटर बोट सञ्चालन गरेको।
हजुर।
झन्डै झन्डै 400 पर्यटकहरू यसमा चढिदिनुहुन्छ त्यो दिनमा।
दिनमा? हजुर।
भनेको अर्थ वनभोजको दिन प्राय शुक्रबार र शनिबार अलिक बढी चाप हुन्छ, अरू दिन पनि सरदर तपाईँको 100देखि 150को सङ्ख्यामा चढ्छ भने यो वनभोजको दिन विशेष दिन चाहिँ तपाईँको 400को हाराहारीमा पर्यटक चढ्नुहुन्छ। झन्डै झन्डै यसको आम्दानी 40,000 छ। अन्य पाइडल बोटमा पनि त्यसै गरी झन्डै 300 भन्दा बढी पर्यटकहरू चढ्नुहुन्छ।
हजुर।
र मैले गत हप्ताको तपाईँलाई डाटा दिन सक्छु।
अँ
हामीले सबै गरेर आइसक्रिम पार्लर छ यहाँ, स्पोर्टको छ, अनि प्रवेश शुल्क, पार्किङ लगायतका सबै कुरा गर्दाखेरि एकमुष्ट रूपमा झन्डै झन्डै 3,51,000 कलेक्सन गरेका थियौँ।
हजुर हजुर।
आज चाहिँ अलिक कम होला, आज चाहिँ यो मङ्सिरको अन्तिम
अनि यहाँ आम्दानी भएको रकम हुन्छ नि जुन, त्यो चाहिँ केमा सदुपयोग गर्नुहुन्छ कि कसो के छ?
त्यो रकम चाहिँ अहिले भने हामीले 13 जना यहाँका कर्मचारी हुनुहुन्छ।
हजुर।
त्यस पछाडि हामीले आन्तरिक हिसाबमै यसको संरक्षण, सम्वर्धन, समृद्धितर्फ हामी काम गर्छौँ।
ए अनि भनेपछि सर यहाँको चाहिँ रुके के अरे उठेको रकम होइन, अब जति यहाँ खर्च हुने त्यसपछि यहीँको सम्वर्धनकै लागि युज हुन्छ भनेपछि।
हजुर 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 एकदम एकदम।
अनि अब भावी योजना कस्तो के छ, यसलाई कसरी विस्तार गर्दै लाने, के के गर्नुपर्ने जस्तो?
यो तालतलाईको सबैभन्दा यता देखिरहनु भएको छ तपाईँहरूले, तालतलाईको सबैभन्दा ठुलो पोखरी जहाँ हामी मोटर बोट सञ्चालन गर्छौँ।
हजुर हजुर हजुर
यो पोखरीको मुहान धेरै माथि छ र यहाँ आफै तपाईँको यो ट्याङ्ग्रा खोलाको मुहानभन्दा पनि हुन्छ इटरीमा बग्ने।
हजुर हजुर हो हजुर हजुर
र यो हामीले यो पोखरीलाई चाहिँ अन्य तालहरूसँग पनि जोडेर एउटा चाहिँ घुमाउने पोखरी बनाउने विकास गर्ने लक्ष्य रहेको छ।
हजुर
त्यसै गरी यहाँबाट अलिक परतिर गएपछि एउटा घुमाउने पोखरी छ, त्यहाँ बिचमा एउटा टापु छ, त्यहाँ चाहिँ हामीले तपाईँको चाहिँ खास गरी हिमालय पर्वतको कन्सेप्ट दिएका छौँ होइन, त्यो बनाउने लक्ष्य छ।
हजुर हजुर
अहिले तत्काल चाहिँ हामी एउटा पुल तालतलैयाबाट प्रवेशद्वार गर्दै जाँदा एउटा पुल कन्जस्टेड भएको छ, त्यो अर्को पुल थप्दैछौँ। त्यसै गरी यो चिल्ड्रेन पार्कभित्र अब चाहिँ बालबालिकालाई मनोरञ्जन हर प्रकारले होइन मनोरञ्जन दिलाउनका लागि फन पार्कको रूपमा विकास गर्ने लक्ष्य चाहिँ छ।
हजुर
तर अहिले तत्काललाई केही चाहिँ तपाईँको खेल सामग्रीहरू हामी थप गर्दैछौँ र आउने बाटोहरूमा तपाईँको फुटपाथको व्यवस्था गर्दैछौँ। जसरी हुन्छ यसलाई सुरक्षित, शान्त होइन तपाईँको चाहिँ मनोरम प्राकृतिक हिसाबले, जैविक हिसाबले, सबै हिसाबले चाहिँ तालतलाई आइरहँ रमाइरहँ भन्ने चाहिँ हिसाबले हामी त्यो लक्ष्यमा अगाडि छौँ।
जस्तो हजुर हजुर। अनि सर अब धेरैले अहिले यो भिडियो धेरैजनाले हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई हजुर के भन्न चाहनुहुन्छ जतिले भिडियो हेरिराख्नु भएको छ होइन?
हजुर हजुर,
अब हजुर यहाँ तालतलैयाको चाहिँ एउटा एकदमै सञ्चालक सदस्य पनि हुनुहुन्छ, साथै सञ्चार संयोजक पनि हुनुहुन्छ।
संयोजक पनि।
सञ्चार संयोजक तथा सदस्य भएको हिसाबले तपाईँले के भन्न चाहनुहुन्छ? अहिले धेरैले हेरिराख्नु भएको छ यो भिडियो, उहाँहरूलाई।
म सम्पूर्ण चाहिँ तपाईँको यो पर्यटन क्षेत्रसँग लगाव राख्ने आदरणीय महानुभावहरूलाई यो प्रदेश नम्बर 1 कै नमुना पर्यटकीय स्थल बनाउने कुरामा हामी दत्तचित्त छौँ।
हजुर
हामीसँग जे जस्ता भौतिक पूर्वाधार भए पनि यहाँहरूलाई सकभर सन्तुष्टि प्रदान गर्ने हिसाबले हामी दत्तचित्त छौँ। त्यो ढङ्गले व्यवस्थापनका लागि अगाडि बढिरहेका छौँ। नेपाल सरकारले सन् 2020लाई चाहिँ नेपाल भ्रमण वर्ष मनाउँदैछ।
हजुर
त्यसमा चाहिँ थप नयाँ गन्तव्य 100वटा नयाँ गन्तव्यको सूचीमध्ये इटरीमा अवस्थित यो तालतलैया पनि एउटा गन्तव्यको सूचीमा पर्न सफल भएको छ। र अब हामी यसलाई अझ बढी चाहिँ तपाईँको यसलाई चाहिँ प्राकृतिक हिसाबले सौन्दर्यता थप्नका लागि तपाईँ आइरहँ रमाइरहँ भन्ने हिसाबले चाहिँ तपाईँहरू प्राप्त गर्न सक्नुहुन्छ।
हजुर।
सबै आइदिनुहोस्, एकपटक तालतलैया घुमिदिनुहोस्। यहाँहरूले यो पर्यटन प्रवर्धनमा यहाँहरूको सहयोगको अपेक्षा राख्दछु।
हजुरले एकदमै हजुर व्यस्तताको बावजुद पनि यसरी समय दिनुभएको छ होइन, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद छ सर होइन। अब तपाईँ एकदमै व्यस्त हुनुहुन्थ्यो, मैले सर ल न त यसो हजुरहरूलाई पनि अलिअलि प्रमोट हुने भन्ने हिसाबले मैले, किनभने विकासका चिजहरू जस्तो मनोरञ्जन चाहिन्छ हरेक मान्छेलाई होइन, यस्ता चिजलाई अलिकति प्रवर्धन गरौँ न त भन्ने हिसाबले मलाई पनि यो भिडियो चाहिँ धेरै ठाउँ पुर्याउँ र तालतलैया पनि धेरै मान्छे आउनुहोस् भन्ने हिसाबले मलाई लागेर चाहिँ मैले हजुरसँग थोरै समय लिएँ होइन, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद छ सर।
हजुर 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 हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको यो युट्युब च्यानलबाट तालतलाईको प्रचारमा प्रसारमा अझ बढी चाहिँ तपाईँको चाहिँ यसले भूमिका खेल्न सकोस्।
हजुर हजुर हजुर
तपाईँको च्यानललाई पनि विशेष धन्यवाद दिन चाहन्छु। व्यक्तिगत रूपमा तपाईँले मसँग भेट गरेर तालतलाईका विषयमा केही जानकारी राख्ने मलाई पनि अवसर दिनुभयो। फेरि पनि सञ्चार उपसमितिको तर्फबाट, समग्र तालतलैया विकास तथा संरक्षण समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस् त नमस्कार sir, thank you very much. फेरि पनि हामी हजुरहरूको साथमै हुनेछौँ, हजुरहरूसँगै हुनेछौँ। हस् त नमस्कार।
हस् हस्, नमस्कार। यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ सर, thank you.
हस्।
तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर पनि गर्दै जानुहोला। धेरै नेपालीहरूमाझ पुर्याइदिनु होला यो भिडियो। तपाईँहरूलाई यही भन्दै आजलाई हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।